आज अघि हामीले सबैले सेनिटेसन लिएर हामीले शपथ पनि लियौँ अनि साथैमा आज एउटा ठुलो प्रोग्राम हो, त्यो चाहिँ हो हाम्रो क्रेडिट डिसबर्समेन्ट, जुन चाहिँ हाम्रो एसएचजीलाई दिन्छ। सो छोटकरी भन्यो भने यो नयाँ कुरो होइन, जो हाम्रो एसएचजी दिदीबहिनीहरू छ यो नयाँ यो वर्षै इन्ट्रोड्युस भएको वा केही त्यस्तो होइन, किनभने एकखेप ग्रुप फर्म भएपछि तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, 3 महिना बाद रिभल्भिङ फन्ड पाउँछ अनि त्यसको बाद चाहिँ गएर चाहिँ 6 महिना बाद चाहिँ उनीहरू ब्याङ्कसित लिङ्क हुन्छ अनि त्यहाँदेखि उनीहरूले first dose, second dose, third dose गरेर यो क्रेडिट लिङ्केज पाइन सक्नुहुन्छ। अनि जसले राम्रो काम गर्छ, जुन ग्रुपको राम्रो लाइभलीहुड एक्टिभिटिज गरिरहेको छ अनि जुन ग्रुपले राम्रो रिकभरी पनि गरिरहेको छ, त्यहाँ हामीले देख्छौँ हाम्रो ब्याङ्कर्सहरूले धेरै नै हिजो जस्तो सुखिया पोखरीमा हामीले यही प्रोग्राम गऱ्यौँ, त्यहाँ हाइएस्ट हिजो हामीले डिस्बर्स गर्दा एउटा एसएचजी ग्रुपलाई 10 लाख पनि गयो, माने 10 लाख पनि दिएको थियो। सो आज उपस्थित हाम्रो सबैजनालाई दुई चार कुरा म राख्न चाहन्छु। हाम्रो खरसाङ ब्लकमा अहिले हेऱ्यो भने 1587वटा एसएचजी छ, 1500 एसएचजी भइसक्यो। त्यसमा हाम्रो टोटल मेम्बर्स छ 13,066 छ, सो 13,000 भनौँ। अनि हाम्रो यो वर्षको क्रेडिटको टार्गेट थियो 1312वटा एसएचजीलाई दिनुपर्ने थियो 54 crores 12 lakhs। अनि हामीले लोन सबमिसन गऱ्यौँ 1249 एसएचजिसको 59 crores 29 lakhs हामीले ब्लकले अलरेडी सबमिटेड गऱ्यौँ सबै एसएचजिसहरू खरसाङ ब्लकमा। अनि स्याङ्सन भयो 1249 एसएचजिसलाई 59 crores 29 lakhs। अनि डिस्बर्स अहिलेसम्म हेऱ्यो भने 1321वटा एसएचजिसलाई अलरेडी यो पैसा डिस्बर्स भइसक्यो, जसमा राशि माने इन टर्म्स अफ फाइनेन्स भन्यो भने 46 crores 22 lakhs। तो हामीले सबैले बुझ्नुपर्छ कि यो चाहिँ एउटा ह्युज अमाउन्ट हो जुन चाहिँ हामीले क्रेडिट लिङ्क गरेर दिँदैछौँ र ब्याङ्कर्सहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले जुनै पनि काम तपाईँहरूले यो गर्नु सक्नुहुन्छ। यो आनन्दधारा एनआरएलएम एकमात्र स्किम यस्तो स्किम हो जुन चाहिँ स्किम अन्तर्गत तपाईँहरूको जे पनि तपाईँहरूले यो स्किमको अन्तर्गत तपाईँहरूले गर्नु सक्नुहुन्छ। जे पनि काम लाइभलीहुड एक्टिभिटी, लाइभलीहुड चाहिँ हुनुपर्छ है। लाइभलीहुड भनेको के हो? आफूले अहिले जति कमाउँदैछ, आफ्नो घर परिवारले जति पनि कमाउँदैछ त्यसलाई चाहिँ आम्दानीलाई बढाएर जाने जे पनि एक्टिभिटी गर्नु सक्नुहुन्छ। दोकान गर्नुहुन्छ गर्नुहोस्, ब्युटी पार्लर खोल्नुहुन्छ खोल्नुहोस्, तपाईँहरूले कुखुरा बाख्रा गाई जे पनि पाल्नुहुन्छ, सुँगुर पाल्नुहुन्छ गर्नुहोस्, सानो दोकान खोल्नुहुन्छ गर्नुहोस्, किराना दोकान खोल्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ, तर लाइभलीहुड जेनेरेसन हुनुपर्छ। हामी हेर्छौँ जुन जुन ग्रुपले 14 लाख 15 लाख पाएको छ, हामी जान्छौँ के गर्दैछ, के एक्टिभिटी गर्दैछ, 8जना मेम्बर छ, 7जना मेम्बर छ, के काम गर्दैछ हेर्नु चाहिँ हामी जान्छौँ। यस्तो चाहिँ नहोस् कि यो पैसा लिएर कहीँ गयो, यो पैसा डल्लै लिएर हस्बेन्डलाई दियो, हस्बेन्डले बिजनेस गर्दैछ। ठिकै हो, अहिले एसएचजीमा हामीले फ्यामिली कन्सेप्टपट्टि जाँदैछौँ, किनभने हामी देख्दैछौँ होइन, तपाईँहरूले पनि, तपाईँहरूलाई थाहै छ कि अहिले जुन काम हुँदैछ त्यो चाहिँ हो तपाईँहरूको सबै लोकसमा एन्ट्री हुँदैछ होइन। कति पैसा कमायो तपाईँहरूलाई थाहा छ, लखपति एउटा ठुलो एउटा यो वर्षको टार्गेट हो। अनि जो सेन्ट्रल गभर्मेन्ट पनि मात्र होइन, स्टेट गभर्मेन्टको पनि यो एउटा बाँधिएर दिएको टार्गेट हो कि यो वर्ष हामी सबै जो हाम्रो दिदीबहिनीहरू छ, जो टार्गेट गरेको छ उहाँहरूलाई चाहिँ लखपति बनाउने। लखपति मतलब वर्षभरिको आम्दानी चाहिँ 1 लाख हुनुपर्छ। सो यो पैसा लिएर गभर्मेन्टले दिँदैछ तपाईँहरूलाई, जे पनि लिबर्टी दिएको छ कि तपाईँ कतिवटा स्किममा तपाईँहरूलाई थाहा छ यो नगर त्यो नगर यो गर्नु सक्दैन भन्छ, तर यसमा तपाईँहरूले जे पनि काम गर्नु सक्नुहुन्छ, तर लाइभलीहुड रिलेटेड हुनुपर्छ। म पनि खरसाङकै हो, म कुनै दिन म चाहदिनँ कि कुनै यस्तो घटना अप्रिय होस् कि यो पैसा लिएर यता गयो उता गयो बेग्लै चलायो, किनभने तपाईँहरूलाई पनि थाहा छ यस्तो एक दुईवटा घटना भएको पनि हो। अनि यो कुरा चाहिँ तपाईँहरूलाई याद राख्नुपर्छ कि यो पैसा जब यति करोड करोड पैसा दिँदैछ, अहिले यो हेऱ्यो भने हाम्रो दार्जिलिङको यो वर्षको क्रेडिट टार्गेट जुन दिएको थियो 253 crores, त्यसमा हामीले अलरेडी 260 crores जति स्याङ्सन सबमिट पनि भइसक्यो। सो यो हेऱ्यो भने त कति डिपार्टमेन्टको बजेट पनि यति छैन।
लागि क्रेडिट मार्फत, तर क्रेडिट चाहिँ यो जुन सिसी जुन चाहिँ दिँदैछ क्यास क्रेडिट, यो चाहिँ राम्ररी चलाउनुपर्छ। अनि हाम्रो दिदीबहिनीले याद गर्नुपर्छ अनि यो मेसेज सब समय दिनुपर्छ तपाईँहरूले। अहिले सङ्घको इलेक्सन भएर नयाँ नयाँ बिओडीहरू आएको छ, सो बिओडीहरूले राम्ररी चलाउनु पर्यो। बिओडीहरूले आएर आफ्नो आफ्नो एसएचजी ग्रुप जहाँबाट आउनु भएको छ उनीहरूको उत्थानको लागि मात्रै होइन, त्यो बिओडी त्यो सङ्घले जतिवटा एसएचजी छ सबैलाई एक नासमा एक प्रकारले एउटै दृष्टिभङ्गी देखेर उनीहरूले त्यो पाराले नै उनीहरूलाई अगाडि बढाएर लानुपर्छ। कसैलाई पार्सियालिटी गरेर कसैलाई चेपेर त्यस्तो होइन। अनि क्यास क्रेडिट जुन चाहिँ एकाउन्टमा पसेको छ त्यो चाहिँ तपाईँहरूले के बिजनेसको लागि एसएचजीले रेजोल्युसन लगेर पैसा चाहिँ निकालेर काममा लगाइहाल्नुपर्छ, यो चाहिँ तपाईँले एन्स्योर गर्नुपर्छ। अनि एउटा कुरा याद राख्नुहोस् कि क्यास क्रेडिट मात्रै होइन, एनआरएलएमले धेरै पैसा दिन्छ, धेरै स्किम छ, धेरै पैसा दिँदैछ, तर याद राख्नुहोस् कि यो चाहिँ सब कुछ कसको पैसा हो, गभर्मेन्टले दिँदैछ। सो जबसम्म गभर्मेन्टले पैसा दिन्छ एक रुपियाँको हिसाब पनि गभर्मेन्टले लिन्छ, आज नलिएला भोलि नलिएला, तर कुनै दिनमा हिसाब लिन्छै लिन्छ। सो यो चाहिँ याद राख्नु सब समय कि जहाँ चाहिँ पैसाको कुरा छ त्यो पैसाको एकाउन्टेबिलिटी पनि हुनुपर्छ। सो ठिक प्रकारले चलाउनुपर्छ। ठिक प्रकारले चलायो भने तपाईँहरूलाई ब्याङ्कर्सले पनि जब जान्दछ कि होइन यो एसएचजीमा फाइनेन्सियल नर्म्सहरू उनीहरूले राम्रो फलो गर्छ, राम्ररी चलाउँछ, राम्ररी सबैलाई माने राम्रो एक्टिभिटिजहरू गर्दैछ, त्यसको लागि उनीहरूले आँखा चिम गरेर उहाँहरूले अगाडि बढेर आउँछ। किनभने यो उहाँहरूको पनि प्रायोरिटी सेक्टर लेन्डिङमा पर्छ, उहाँहरूलाई पनि थाहा छ कि होइन यस्तो स्किम्सहरूमा उयो गर्छ। अनि प्लस एसएचजीको हाम्रो हेऱ्यो भने सबभन्दा कम्ती एनपिए हाम्रो एसएचजीमै छ। हिल्समा हेऱ्यो भने त 0 पोइन्ट कति पर्सेन्टेज छ होला, कतिवटा एक दुईवटा जिपीमा अलिकति बेसी एनपिए हुँदैछ, तर त्यो हामीले हाम्रो नजरमा पनि छ। सो यो कुराहरू चाहिँ हाम्रो आमा दिदी बहिनीले याद गर्नुपर्छ कि यो पैसा चाहिँ जति पनि आउँदैछ क्यास एज सिसी, यो चाहिँ लोन हो। अनि यो तपाईँले भन्नुहोस् आनन्द धारामा जुन पैसा तपाईँले पाउनुहुन्छ, सिआइएफ भन्नुहोस्, सिसी भन्नुहोस्, कहाँ चाहिँ तपाईँको फिफ्टी माने 1% इन्ट्रेस्टले पर एनम 12%मा तपाईँहरूले पाउनुहुन्छ भन्नुहोस् त। तर पनि हामी देख्छौँ अस्ति हाम्रो मिनिस्टर मिटिङ हुँदा पनि त्यहाँ पनि मिनिस्टर सेक्रेटरी सरहरूले भन्छ ग्राउन्ड रुट माने ग्रास रुटमा जब जाँदाखेरि एसएचजीहरूले भन्छ अरे कि पैसै पाएको छुइनँ, हामी इन्ट्रेस्टेड छु, म यो गर्न चाहन्छु, म यो त्यो गर्न चाहन्छु, तर मैले पैसै पाएको छुइनँ भन्छ अरे। यस्तो चाहिँ नहोस्, किनभने त्यो एसएचजीलाई चाहिँदा छ भने त्यो दिनु चाहिँ, त्यो एन्स्योर गर्नु चाहिँ जो सङ्घ नेत्रीहरू छ, जो सङ्घलाई चलाउँदैछ उहाँहरूको नम्बर 1 दायित्व हो। किनभने क्यास क्रेडिट गर्दा तपाईँहरूसित ब्याङ्कसित लिङ्क हुन्छ है, ब्याङ्कसित गरेर तपाईँहरू एसएचजीमा जान्छ। अर्को के पाउनु सक्छ तपाईँहरूले सङ्घकोबाट? सिआइएफ। अन्त सिआइएफ त तपाईँहरू कहीँ जानु पर्दैन, कहीँ पनि जानु पर्दैन। र पनि तर हामी कति जग्गा जाँदाखेरि सुन्नुमा आउँछ कि सिआइएफ मैले कति भयो मागेको, दिएको छैन, बिओडीले आफ्नो मान्छेलाई मात्रै चेप्छ, बिओडीले आफ्नो एरियाको एसएचजीलाई मात्रै माने उ त्यो गर्छ। त्यस्तो नहोस्। हामीले यो मुभमेन्टमा आउँदाखेरि हामीले सब कुछ टाढो राख्नुपर्छ, सबैलाई एकसाथमा लानुपर्छ, अनि मात्र कल्पना म्याडमले भनेको जस्तो नारीहरू सबै एकसाथमा अगाडि बढेर जानु सक्छ। नभए तपाईँले यसलाई छुट्यायो उसलाई छुट्यायो अन एनी बेसिस, ऊ यो गर्छ अरे ऊ अर्को गर्छ अरे यो भनेर छुट्याएर तपाईँहरूले गऱ्यो भने चाहिँ कहिले पनि हाम्रो यो प्रोग्राम चाहिँ सक्सेसफुल हुँदैन। र अहिलेसम्म हिल्समा हामीले हेरेको धेरै इन्टरभेन्सन्स हुँदैछ। खरसाङ ब्लकमा यो एनआरइटिपी ब्लक भएको कारण धेरै पैसा विभिन्न स्किममा पनि जाँदैछ। अब यो नयाँ आइएफसी हुन्छ, इन्टिग्रेटेड फार्मिङ क्लस्टर कुन जिपीमा हुँदैछ? घयाबारी 3मा हुँदैछ। सो यसमा पनि धेरै पैसा, पैसा मात्रै होइन, पैसाले मात्रै ठुलो कुरा होइन, त्यहाँ धेरै इन्टरभेन्सन गर्नु सक्छ। खेतीपातीको विषय लिएर हामीले धेरै त्यहाँ काम गर्नु सक्छौँ। सो जस्ट स्टार्ट भएको छ, सर्वे हुन्छ, 300, 250, 300 फार्मर चाहिन्छ। सो यसको लागि पनि हामी काम गर्दैछौँ अनि अलरेडी त्यो प्रोजेक्ट पनि स्याङ्सन भएको छ। सो यो त एक दुईवटा कुरा मात्रै हो। हामीले खाद्य छाया क्यान्टिन रन गर्नु सक्छ, हामीले श्री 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 जुन आउटलेटहरू छ त्योहरू रन गर्नु सक्छ। र यसमा कुनै पनि सीमा माने there is no limit. अहिले फिलहाल पिएमएफएमई लोन हुँदैछ, गऱ्यो होला नि होइन, खरसाङले टार्गेट पनि अचिभ गरेको छ, तर पिएमएफएमई लोन यति सजिलो एउटा लोनै हो, मान्छु म लोन हो, तर यसमा कति थियो अब जसले केक बनाउँदैछ, जसको केही सानोतिनो काम गर्दैछ, मेसिन चाहियो अरे, एउटा सानो ठुलो ओभन किन्छ अरे, कसैले जे पनि जुन चाहिँ प्रोसेस गरेर त्यसलाई फुड बनाउनु सक्छ, चिप्स बनाउने सानो मेसिन, ग्राइन्ड गर्ने मेसिन 40,000 गरेर इन्डिभिजुअल छ भने 40,000, ग्रुप छ भने 40 इन्टु जतिजना छ यो पैसा इजिली पाउन सकिन्छ, सङ्घकोमा जान्छ। अनि पिएमएफएमई हेऱ्यो भने त इट तपाईँको अप टु 3 क्रोर्स पनि पैसा दिनु सक्छ, 35% ब्याक एन्ड सब्सिडिज। यो ब्याङ्कसित लिङ्क छ अभियसली। सो अनि
आजको कार्यक्रम मूलत हाम्रो डिपार्टमेन्ट पञ्चायत दफ्तर अनि हाम्रो गभर्मेन्टको निर्देशअनुसार यो 6, 7 अनि 8 तारिक हामीले 3-4 वटा प्रोग्राम हामीले एकसाथमै गर्दैछौँ। एउटा चाहिँ हो हाम्रो सेनिटेसन लिएर, किनभने स्वच्छ भारतको धेरै कामहरू हुँदैछ अहिले हाम्रो हिल्समा पनि पञ्चायत बडी भएको बाद। अनि साथै साथै हाम्रो इन्टरनेसनल वुमन्स डे 8 तारिक हामीले सब जग्गा पालन गर्दैछ। अनि साथसाथमा हाम्रो एसएचजीहरूलाई जुन चाहिँ क्यास क्रेडिट भन्छ, सिसी, जुन चाहिँ क्रेडिट लिङ्केजको, आज हामीले यहाँ ब्याङ्कहरू पनि उपस्थित छ, हाम्रो एसएचजीहरू पनि उपस्थित छ, सबैको सामने हामीले क्यास क्रेडिट डिसबर्समेन्ट क्याम्प पनि हामीले यहाँ गर्दैछौँ। थाहा छ एसएचजी फर्म भएपछि जुन चाहिँ गभर्मेन्टले अब जे दिनु छ रिभल्भिङ फन्ड दिन्छ पहिला चाहिँ, अनि 6 महिनाको बाद चाहिँ उहाँहरू ब्याङ्कसित लिङ्क्ड हुन्छ, ब्याङ्कसित लिङ्क्ड हुन्छ इन the sense कि उनीहरूले सानो सानो बिजनेसहरू गर्नुको लागि फर्स्ट इयरमा उहाँहरूले 1.5 लाख पैसा पाउनु सक्छ, सेकेन्ड इयरमा 3 ल्याक्स पाउनु सक्छ, अनि थर्ड इयरमा गएर 6 लाख र त्यसको अधिक पनि पाउनु सक्छ। तर त्यसै चाहिँ दिँदैन, त्यो एक्टिभिटी राम्रो हुनुपर्छ, त्यो ग्रुपको लेनदेन गरेको हुनुपर्छ, पैसा फिर्ता गरेको हुनुपर्छ, अनि लाइभलीहुड, आफ्नो लाइभलीहुडको लागि आफ्नो लाइभलीहुड जेनेरेसन एक्टिभिटिज गरेको हुनु पर्छ। अनि यो स्किम अन्तर्गत जे पनि लाइभलीहुड एक्टिभिटी गर्नु सक्छ, तपाईँको दोकान थाप्नुदेखि गाई बाख्रा पाल्नुदेखिको लिएर ब्युटी पार्लर राख्नु, पिकल बनाउने, जे पनि एक्टिभिटी गरेर आफ्नो जे पनि at the end of the day livelihood चाहिँ जेनेरेट गरेको हुनुपर्छ। अनि त्यसको लागि नै यो पैसा चाहिँ दिएको हो। अनि यो पैसा त्यसै दिएको ग्रान्ट होइन, यो चाहिँ लोन हो। अनि लोन चाहिँ यो उहाँहरूले ठिक टाइममा रिकभरी गर्यो, ठिक टाइममा दियो, लेनदेन राम्रो गर्यो भने चाहिँ सेकेन्ड इयरमा गएर जस्तै मैले भने तपाईँलाई 3 ल्याक्स पाउनु सक्छ, थर्ड इयरमा गयो भने 6 लाख पनि पाउनु सक्छ। अनि त्यो 6 लाख मात्रै होइन, राम्रो गरिरहेको छ, ब्याङ्क पनि सेटिस्फाइड कि उनीहरूको लाइभलीहुड एक्टिभिटिज पनि हुँदैछ, राम्रो लेनदेन पनि गर्दैछ भने त्यो 10 किन 6 किन 10 लाख 14 लाख पनि हाम्रो 6 एसएचजी जसले चाहिँ यो पैसा पाएको छ। सो आज चाहिँ हामीले यो क्याम्प डल्लै गरेर यो डिस्ट्रिब्युसन पनि गरेको।
सब्सिडी पनि हुन्छ म्याडम यसमा?
होइन, यसमा सब्सिडी होइन, यो तपाईँको लिङ्क भएको छ ब्याङ्कसित। सो उहाँहरूले त्यो यो पैसा जुन चाहिँ एसएचजीले पाएको छ त्यो चाहिँ उनीहरूले 1% गरेर इन्ट्रेस्ट चाहिँ उनीहरूले दिनुपर्छ, अनि यो चाहिँ रिकभरी गराउनुपर्छ। अनि लास्टमा गएर चाहिँ उनीहरूको जब स्क्वायर अफ हुन्छ त्यहाँदेखि उनीहरू नेक्स्ट एनहान्समेन्ट भन्छ, त्यसको लागि एलिजिबल हुन्छ। हाम्रो यहाँ अहिले हेऱ्यो भने टोटल 1587वटा एसएचजी छ, 1587, अनि त्यसमा टोटल मेम्बर्स छ 13066, यतिजना चाहिँ हाम्रो मेम्बर्सहरू छ, माने वुमेन। सो हाम्रो खरसाङ ब्लकमा चाहिँ यतिजना छ। अनि यो वर्ष हेऱ्यो भने हाम्रो 59 क्रोर्स जति अलरेडी क्रेडिट लिङ्क भएर हाम्रो डिसबर्स हुँदैछ, आइसकेको छ। अनि उहाँहरूले चाहिँ यो लाइभलीहुड एक्टिभिटिज चाहिँ उहाँहरूले गर्न सकिन्छ। यो चाहिँ मेन थियो। अनि ब्याङ्कर्सहरूलाई पनि ब्याङ्कर्सहरूको कोअपरेसन र उनीहरूको हेल्प बिना त हामी गर्नु सक्दैनौँ। सो ब्याङ्कर्सहरूलाई पनि फेलिसिटेसन एउटा सानोतिनो ब्लकको तर्फबाट राखेको। साथै साथमा आज हामीले सेनिटेसन पनि, किनभने स्वच्छ भारतको मैले तपाईँलाई भनिहालेँ कति काम हुँदैछ। अनि आज हामीले 3वटा स्याङ्सन लेटर पनि दियो, इन्डिभिजुअल हाउस होल्ड ल्याट्रिन जसको छैन भन्यो, त्यसमा यो हामीले पैसा उहाँहरूले एउटा चेक माने पछि पाउँछ, कन्स्ट्रक्सन पहिला गर्छ, कन्स्ट्रक्सन गरेपछि चाहिँ त्यो पैसा पस्छ 12,000। सो त्यो अहिले चाहिँ स्याङ्सन लेटर हो। सो उनीहरूले चाहिँ यो कन्स्ट्रक्सन गरेर यो पाइन सक्छ। सो आज यहाँ स्याङ्सन लेटर पनि दियो। अनि साथै साथमा आज हामीले वुमेन्स डे पनि पालन गर्यो। त्यहाँ तपाईँले देख्नुभयो एकजनालाई फेलिसिटेट गर्यो, जसले चाहिँ I think खरसाङमा चाहिँ उहाँ एक मात्र हो जसले यसरी चलाउँदैछ, ऊ हाम्रो एसएचजीको मेम्बर पनि।